ल अब चाहिँ यहाँ मुसलबारी भन्ने ठाउँबाट हामी चाहिँ हिँड्यो। अब कति टाइम लाग्छ थाहा छैन, इन्टरनेट पनि टिपेन, मेसेज पठाउँछु भनेको मेसेज पनि सेन्ड हुन्न। अब लास्ट हो अरे, यहाँबाट इन्टरनेट टिप्दैन अरे, मोबाइल नेट पनि चल्दैन अरे। ल ल अब यो मुसलबारीबाट चाहिँ सिधा सिधा रहेछ, त्यस्तो माटो नखोलेको भनाको अगाडि चाहिँ भने कि, अनि तल तल तेर्सो तेर्सो रहेछ। अब हामी चाहिँ यहाँबाट हिँड्यो। अब 30 मिनटमा चाहिँ अब उसमा बेस क्याम्प पुगेर च्याप्प खाना खानुपर्छ। खाना खाएर फेरि त्यसपछि 3-4 घन्टा 5 घन्टा नन हिँडेर आज चाहिँ वहीँ माथि पुग्ने हो। अहिले त बस्दा जति चिसो चिसो भएको छ, हिँड्दा जति गर्मी भएको छ। यो नेचरले गर्दाखेरि, यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि हिँडेको पनि पत्तै भएको छैन। त्यति गाह्रो चाहिँ छैन क्या, सब जङ्गलभित्रबाट हिँड्ने, शीतलो शीतलो छ। अनि चराचुरुङ्गीहरू चराङ चुरुङ चराङ चुरुङ हल्ला गरिरहेछन्, त्यसैको साथसाथै हामी पनि हिँडिरहेछौँ। इस सर भाइ चाहिँ अगाडि मस्त हिँड्नु भएको छ, टक टक। यस्तो मजाको छ बाटोहरू, जङ्गल पनि बबालै छ, मजा छ। क्यामेरा नखोलौँ भन्यो, खोल्नै मन लाग्ने यस्तो नेचर छ कि यति रमाइलो के ठाउँहरू होइन। हेर्नु न यस्तो बबाल हरियाली है, यस्तो हरियो हरियो, नखोलौँ भन्यो खोल्नै मन लाग्ने छ क्या, यस्तो बबाल। अन्त अगाडि त झन् यस्तो दामी देखिएछ रुखहरू। ओ my God,
भनेको छ त्यो पुग्ने नमिल्ने ठाउँतिर छ। कोटीहरू त्यता परेको होइन।
ऊ छुट्टी हो कि हो के? ए यहाँ त पहिरो गएछ।
ओहो, खतरा ढलेको है, डरै छ।
अँ रुख त जरैसँग चङ्गा ठुलो रहेछ नि त त्यो पनि, चङ्गा रहेछ। कस्तो रातो हो यार, उस जस्तो के भन्छ अरे चन्दन जस्तो हेर्नु त भित्र त। ट्रेकिङको मजा यही हो, जङ्गल जङ्गल। ल
पछि गोरी ढाक्ने ठिक नै है।
यस्तो मजाको छ। अब यहाँबाट चाहिँ
जति नजिक आयो झन् उता गएको त।
ल हिमाल त जति हामी नजिक नजिक हो त्यो झन् पर पर सरेर गएको छ। अब चाहिँ तेर्सै तेर्सै रहेछ अहिले फेरि बाटो। भित्र त घाम त छ्यास्स पनि नछिर्दो रहेछ कि। अनि यस्तो पुरै
एउटा छ क्या अहिले माछापुच्छ्रे हिमाली यहाँ, अनि यस्तो ठाडो सिँढी सिँढी परेको बाटो, अनि एउटा चौतारा छ कि यस्तो दामी देख्छ अहिले यस्तो बाटो।
यहीँ हेर्नुपर्छ त्यो पनि माथि गएर।
पुरै जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। राति हिँड्न त डर लाग्छ यहाँ त, सुनसानै। ल यो चाहिँ घान्द्रुक है, यहाँ पारिबाट च्याक्कै घान्द्रुक देखिन्छ यहाँबाट। ए यसरी यहाँबाट सरर हिँड्यो पारी, यहाँबाट पारिपट्टि घान्द्रुक देखिँदो रहेछ कि, मजाको भ्यू देखिँदो रहेछ। हेरियो, इन्जोय भयो, इन्जोय गरियो। बाटो भनेको यसरी नै हो, इन्जोय गर्दै जाने भनेको, नत्र भने त ट्रेकिङ हिँड्नै सकिँदैन नि त होइन। त्यही भएर जसरी हुन्छ आफूलाई भुलाउने, इन्जोय गर्ने हिँड्नुपर्छ यसरी नै, नत्र भने गाह्रो पर्छ फेरि। अहिले त सम्म सम्म बाटो छ, फरकै परेको छैन। ल यो बाटो चाहिँ जाँदो रहेछ लान्द्रुक, वे टु लान्द्रुक। हामी चाहिँ फरेस्ट क्याम्प यहाँबाट सिधा यहाँ आइसक्यो होला फरेस्ट क्याम्प, सायद यही होला अगाडि। त्यहाँ घरहरू देखेको छ, सायद त्यही हुनसक्छ है फरेस्ट क्याम्प। हो मजा आइरहेछ। अन्त यो ब्युटिफुल ब्युटिफुल नेचर देखेर, इन्भाइरोमेन्ट देखेरै मलाई त बड्ड लास्टै मजा आएको छ। यहाँ चाहिँ म्यापहरू रहेछ, के के लेखेको छ। नो लाउड म्युजिक रे, म्युजिक लाउडली बजाउनु पाउँदैन यहाँ। मेरो साथी से हाई, कस्तो कस्तो रहेछ ट्रिप?
एकदम मजा आउँदैछ, भात खाने ठाउँ पनि आयो, अब एनर्जी पनि आयो।
आयो भात खानु आयो। ल है भात खानु आएछ दाइ। ल अब गएर खाइहाल्नुपर्छ खाना। यो फरेस्ट क्याम्प यहाँ बसेर खाना खाने अनि हिँडिहाल्ने, फेरि चल्दिहाल्ने। अलि माथि गएर खाने हो, माथि गएर खाने भने अलि हिँड्न पनि सजिलो हुन्छ अहिले भात खाएपछि। आइपुग्यो forest beach camp.
गरेको या।
यो गर्नु ल। Wow, what a beautiful. ल यहाँ चाहिँ भलिबल ग्राउन्ड पनि रहेछ, यहाँ भलिबल खेल्ने ठाउँ। हामी चाहिँ यहाँ ठाडै उकालो, यहाँ माथि खाने हो खाना, सजिलो हुन्छ। अहिले हिँड्नको लागि सजिलो हुन्छ। ओ हजुर सबजना तलबाट आउँदै हुनुहुन्छ दाइ, साथी। ओहो माथिबाट झन् बबाल देखिन्छ, जति माथि गयो त्यति राम्रो बबाल देखिरहेको छ है त। Oh my God, what a beautiful view. यहाँबाट हेर्न सक्नुहुन्छ। यस, ओ बाबा होइन त, खानासाना खानुपर्छ। हजुर।
Okay, let's go.
ल अब चाहिँ यहाँबाट हामी चाहिँ मुभ हुन लाग्यो। भर्खरै खानासाना खाइयो,
पानी पुग्छ पुग्दैन?
त्यही हो। अब चाहिँ ट्याक्क मुभ भएको है यहाँबाट।
त्यहाँ
त्यही हो, अब 4-5 घन्टामा हिँड्नुपर्छ मजाले तन्किएर। आसमान यहाँ रेडी भएर बसेछ नि। राइट, टक्क।
अब यहाँबाट टन्न भयो, अब मासतिर।
ल अब यहाँबाट चाहिँ धनाधन धनाधन तन्किएर हिँड्नुपर्छ। ल खाना खाएर अब फटाफट हामी तिन भाइ भनेर हिँडिरहेछौँ।
जाबर भयो।
ल अब चाहिँ त्यही हो, खाना खाएपछि चाहिँ त्यस्तरी हिँड्न सकिन्न कि पहिला जस्तो, त्यसलाई पच्न पऱ्यो नि त ट्याक्क तल गएसम्म है। अब मजा आएको छ ट्रेकिङ चाहिँ। खाना अलिक धेरै भएछ आज, हेभी हेभी भएछ।
एकदम प्यास छ भाइ, तपाईँले हिँड्यो भनेर हो, नत्र त सँगै हुन्न। त्यो पनि त्यहाँ गएर मैले भनिसकेको छु, त्यहाँ गएर घन्टा घन्टा जे जसो छ बस्नुहोस् भन्छ।
आज सुताइ हुन्न त्यसो भए।
भित्रमा सुत्दिनँ।
हो ल यति बाटो चाहिँ बेसरी उकालो रहेछ, खाना खाएर भजत्तै भयो। ल उकालो जति कट्यो, अब तेर्सो तेर्सो आइहाल्यो। खाना खाएपछि त हिँड्नै गाह्रो हुने कि। अब मजाको भ्यू छ। यहाँबाट चाहिँ दामी देखिएछ। नमस्ते।
Are you Japanese अरे? No, Nepali.
अच्छा, उहाँ चाहिँ नेपाली हुँदो रहेछ, मैले पनि जापानिज भनेर एकदम कन्फ्युज भएको होइन रहेछ। ल ठिक छ, किप it up, कमान कमान। ल जानुपर्छ, हामी हिँडिरहेछौँ, पुगिन्छ एकछिनमा त। कस्तो मजाको सुनसान छ है, हेर्नु न रुखहरू यस्तो बवाल छ होइन, यस्तो मजाको इन्भाइरोमेन्ट। यता मासतिर हेर्न सक्नुहुन्छ है, यस्तो छ होइन, सब कुहिरो लागेछ, सब अगाडि हिँड्नु भएछ, म चाहिँ पछाडि पछाडि हिँड्नेछु। दाइहरू पनि आउँदै हुनुहुन्छ। कति धेरै मान्छेहरू हुनुहुन्छ यहाँ जाने होइन, सबजना बेस क्याम्प जाने भनेर। यस्तो बबाल। गोराहरू त पुगेर फर्केर आइसकेछ। यहाँ माथि झन् यस्तो मजाले हेर्नु त, क्या बबाल देखिन्छ। ओ my God, भाइ साहब। ल यहाँ माथिबाट चाहिँ सर हेर्ने ठाउँ रहेछ कि खुल्ला भएको, तर यहाँ चाहिँ पुरै बादल लागेको भएर केही पनि देखेको छैन है। सब ब्याकग्राउन्डमा बादल लागिरहेछ। अब त तेर्सै तेर्सै रहेछ। ओ माथि बस्ने ठाउँ रहेछ। चलो भाइ, मजाले ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, बादल लागेको छ सर। यहाँबाट यसरी आएको मजाले बादलहरू लागेको छ है। ल यहाँ चाहिँ सम्म रहेछ, यहाँ चाहिँ बस्ने ठाउँ, चट्ट एकछिन रेस्ट गर्ने ठाउँ रहेछ। तर हामी चाहिँ नो रेस्ट जानुपर्छ हट्टाफट, किनकि जति रेस्ट गऱ्यो त्यति रेस्ट गर्न मन लाग्छ।
तर सबैजना यसरी लाइनसँग हिँड्दा त यस्तो मजाको देखिरहेको छ होइन, रमाइलो भइरहेछ। सबजना अहिले एकै ग्रुप भयो नि त, धेरैजना। अघि चाहिँ हामी थोरै थियौँ, अहिले चाहिँ धेरै भयो। अब सबजना माथि रेडी, क्या धेरै भयो अहिले। उहाँ चाहिँ थकाइ मार्नुभएको छ, विश्राम। ल मजा आइरहेको छ ट्रिप चाहिँ गाइज।
अयो।
सरी,
बहुत सुखदमय भयो यार।
अहिलेसम्मको यात्रा कस्तो भइरहेछ यसो प्रतिक्रिया
बहुत थाकेछ, भात खाएपछि हिँड्नै सकेको छैन कसम।
लोडेड धेरै भयो गर्नु।
बहुत लोडेछ त यार, कति हो कति यार, के हामी खानै पर्यो है, हाल्नै पर्यो,
पर्यो पर्यो, नपरे त फेरि हिँड्नै सकिन्न।
शेष भइन्छ झन्।
ल
अब हाम्रो यात्रा भनेको धेरै होइन, 3 घन्टाको यात्रा।
ल
3 घन्टामा हामी चाहिँ हाम्रो डेस्टिनेसनमा इन्ट्री हुन्छ होइन त।
पुगिन्छ। 3 घन्टा लाग्छ अरे,
1 घन्टा त हिँडिसक्यो, 2 घन्टा हिँड्नु लाग्यो होला। कति बजेको?
2 घन्टा। हामी 3 बजेको ठ्याक्कै, 2 बजे होइन 1:30 बजे हिँडेको।
2 बजे हिँडेको,
2
दुईको एस्टिमेट गरेको के
ल 2को एस्टिमेट गऱ्यो भने 3 बजेको अहिले 1 घन्टा हिँड्यो।
3 बज्यो, 1 घन्टा हिँड्यो भनेपछि 4 घन्टा अझै। यस।
3 4 5 6 7 बजे पुगिन्छ ल। यस्तो दामी छ कि ब्याकग्राउन्ड होइन, हेर्नु त जङ्गल। तर अझै 3-4 घन्टा हिँड्नुपर्छ हामी, त्यही हो, अरू त त्यस्तै हो। केही छैन, अब पुगिन्छ छिटै, धेरै टाइम छैन। सबजनाले थकाइ मार्दै हुनुहुन्छ माथि चाहिँ यतल। अनि हामी चाहिँ, म चाहिँ यहाँ आइसकेँ, साथी चाहिँ माथि गइसक्यो होइन। सबजना हिँड्दै हुनुहुन्छ, यस्तो छ। त्यही हो, बिचबिचमा बस्ने ठाउँ पनि रहेछ। अब यहाँ एकछिन रेस्ट हान्नुपर्छ, अब रेस्ट हानेर निस्किनुपर्छ है। टक्कै रेस्ट गर्ने ठाउँ रहेछ त्यो। फेरि जति बस्यो त्यति बस्नु मन लाग्छ कि, भन्दा हिँडेकै राम्रो। लास्टको नागौर जङ्गल आइपुग्यो यार। ओ my God, हेर्नु त, ओहो बब्बाल जङ्गल आइपुग्यो, यस्तो बबाल छ जङ्गल त। यो क्यामेरामा फेरि बाफु गएर चिसो भएर डेन्जर जङ्गल छ यार यो त। सिट म्यान, अँधेरै भइसक्यो अहिले, 3 बज्यो तर यस्तो अँधेरै देखेछ यार। न घाम घामसाम देखेकै छैन। सबजना तयार गम गम हिँडिरहेछन्, तर बाटो चाहिँ ठाडै उकालो, फेरि अलिअलिसम्म फेरि ठाडै उकालो। बाबालाई गाह्रो भएछ, जम्मै छ। यहाँ चाहिँ चौर जस्तो आएछ है। धन्केर हिँडेपछि त बोल्न नै गाह्रो भएको छ।
यस्तो छ है बाटो, भ्यू भनेको। अब यहाँबाट सिधै जाने फेरि यसरी। ल अहिले चाहिँ लो क्याम्प आइपुग्यौँ हामी चाहिँ। यस
लो
लो क्याम्प आइपुग्यौँ। ल अब चाहिँ यहाँबाट 3 घन्टाको दूरी पार गऱ्यो भने चाहिँ पुगिन्छ हामी। यो चाहिँ लो क्याम्प, सबजना रेस्ट गर्दै है त। अब चाहिँ हामी लाग्नुपर्छ। के
पोखरा।
पोखरा। ल यो चाहिँ लो क्याम्प आइपुग्यो। अब यहाँबाट 2 देखि 3 घन्टा ठट्टा 4 बजी 5 6 7 बजीसम्म त पुगिन्छ। केही छैन, अब यहाँबाट धेरै छैन, कुद्नुपर्छ।
पानी थाप्नु पर्ने यार त्यहाँ तल। हिँड्दिनँ भने
ल अहिले चाहिँ हामी लो क्याम्पबाट लगभग आधी घन्टा हिँड्यौँ। बाटो तेर्सो तेर्सो बाटो आएछ, अहिले चाहिँ मजाको बाटो छ है। त्यही हो, अब चाहिँ शरीरले गिभअप हान्न लाग्छ आधा, नत्र त अरू त खासै केही भएको छैन। अनि ठिक छ, चलिरहेछ। ट्रेकिङ भन्ने कुरा यस्तै हो, कहिले दुःख कहिले सुख। कति हिँड्नु बाइकमा पनि होइन, मजाले यसरी पनि हिँड्नु न कहिले कहिले, बाइकलाई मात्र कति दुःख दिनु। ल है, अहिले चाहिँ यत्रो उकालो चढेर हामी चाहिँ अहिले एकैछिन 5 मिनटको ब्रेक। यहाँबाट ठाडै उकालो आएको, यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ। सबैजनाले यहाँ आफ्नो थोरै थोरै क्लिपहरू लिइराख्नु भएको छ। यहाँ चाहिँ बस्ने ठाउँ, म चाहिँ यहाँ है। र ठाडै उकालो, ठाडै थियो है उकालो चाहिँ। त्यही हो, अझै 1 घन्टा त लाग्छ होला, केही छैन, अब एकछिन बसिन्छ अनि फेरि जानुपर्छ।
बस्नु नि मन लाग्यो नि, जाडो।
ल यहाँ चाहिँ रेस्ट क्याम्प चलिरहेछ। शरीर चाहिँ प्लाटै भइदियो, केही छैन, प्लाट बुलोट भएको छ शरीर चाहिँ अहिले
सिसा ज्योतिको केयर गर्नु
है। सबैजना रेस्ट गर्दै हुनुहुन्छ यहाँ त सबजना। म नि रेस्ट गर्दैछु, चिसो चिसो छ, पुरै पसिनाले पछाडि भिजेको छ।
पर्दैन, पढ्न नत ऊ मात्रै गऱ्यो, सिन नगरे।
ल यहाँबाट चाहिँ भ्यू पोइन्ट यस्तो मजाको देख्दो रहेछ पारी चाहिँ यस्तरी सर। यहाँबाट रेस्टिङ पोइन्ट पनि रहेछ, सबैले फोटोसोटो खिचिरहेको छन् है। यहाँ चाहिँ बसेर मजाको मजाको भ्यू खिचेको छ है। ओ my God, यस्तो बबाल रुख छ है यहाँ त।
So it's super high.
Yes, yeah, super height. Yes, good, no? Yeah.
No need more.
ल सब जोसमा हामी पनि हिँड्दैछौँ हामी पनि। ओ my God, अब चाहिँ कानको जारी जारी पनि चिसो हुन लागिसक्यो। सब जोसै जोसमा अब तर कुहिरो लाएर जङ्गलभित्र अँधेरै भइसक्यो फेरि। ओ my God. ल अघि पारीबाट देखेको ठाउँ चाहिँ ट्याक्क आइपुग्यो हामी चाहिँ यहाँ। यहाँ चाहिँ भलिबल पनि मजाले खेल्नु हुँदो रहेछ है। ल त्यही हो गाइस, हिँड्ने काम जारी छ, अझै 2 घन्टा जति मेबी हिँड्नुपर्छ होला। अहिले टाइम भएको छ 5 बजे छ, त्यही हो 6-7 बजीसम्म पुग्ने एकदम आश गरेको छौँ होइन। अब 7 बजे पुगेछ भने त बेस्ट हुन्छ, किनभने ठिकै टाइम पनि हुन्छ है। हो तर डेन्जर थकाइ लागेको छ है आज चाहिँ, डेन्जर थकाइ लागेको छ, थकाइ मेटिन्छ होला गएर। अब चाहिँ जाडो पनि भएको छ, तर हिँडेको भएर चाहिँ जाडो त्यति फिल भएको छैन कि। अहिले चाहिँ यो बादल डाँडा भन्ने ठाउँबाट हिँडियो। अब यहाँबाट चाहिँ 1.5-2 घन्टा लाग्छ अरे बेस क्याम्प पुग्न है त।
अब यता चाहिँ यस्तो छ, यहाँबाट अब माथि माथि जाने हो। यसरी माथि माथि हिँड्दै हिँड्दै है त। माथिको नेपालको झन्डा फरार फरफराइरहेको छ। तर रेस्ट गरेपछि चाहिँ कस्तो थकाइ लाग्छ कि एकछिन फेरि ज्यान नतान्जुन्जेल। यहाँ चाहिँ मस्तको भ्यू निस्किँदो रहेछ है दामीसँग, हेर्न सक्नुहुन्छ। यहाँ माथिबाट चाहिँ दामी देख्दो रहेछ यार। यहाँबाट हिँड्दै हिँड्दै आएको, ओ आधा मान्छे त वहाँ माथि पुगिसकेको छ यसरी है। बबाल देखिरहेको छ, तल चाहिँ यस्तो बबाल देखेको छ। ल यहाँमा त माथिबाट चाहिँ भ्यू पोइन्ट यस्तो बबाल देख्दो रहेछ है। त्यहाँ चाहिँ माछापुच्छ्रे देखेछ है, यस्तो मजाको है। अब रात परिसक्यो, त्यही हो गाइस। अब चाहिँ भ्लग बन्दैन होइन, किनभने अब रात परिसक्यो। अब एकैचोटि पुगेर कति बजी पुग्यो भने म अपडेट हान्छु। अहिलेलाई चाहिँ अब रात रात परेको छ। अब यदि देखिएछ भने चाहिँ म भ्लग कन्टिन्यू गर्छु होइन। अझैसम्म त देखिरहेको छ, तर मजाको भ्यू देखेछ है माथि माछापुच्छ्रे टिक्लिक्क टल्केको छ है। ल गाइस, हामी चाहिँ अझै 1.5 घन्टा 2 घन्टा लाग्छ है। अब 1.5 घन्टा जति लाग्ला मेबी। गाइस यो चाहिँ स्वर्ग है, स्वर्ग। ए स्वर्ग हेर्ने भने चाहिँ आउनु पऱ्यो है। म चाहिँ कालै देखिएको छैन होला, तर स्वर्ग चाहिँ देखिएको छ यहाँ। यही हो स्वर्ग है त।